जय मसीह। हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। फेरि पनि हाम्रो चुनिखेल प्रेस्बिटेरियन चर्च मार्फत युवा सङ्गतिद्वारा यो बिहानीको उपासनाको सङ्गति सुरु गरेकोमा हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। अनि यो बिहानीको उपासनामा हामी तपाईहरूलाई स्वागत गर्न चाहन्छौँ। परमेश्वरले तपाईहरूलाई आशिष गर्नुभएको होस्। आजको वचन लिएको छ एफिसीको 5 अध्याय 8देखि 20, 18देखि 20 सम्म। एफिसीको पत्र 5 अध्याय 18देखि 20 सम्म। पवित्र आत्माको कामहरु विषय छ। पवित्र आत्माको कामहरु यसरी लेखेको छ, दागमतले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कासित भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु यीशुको नाममा परमेश्वर पितालाई धन्यवाद चढाओ। आमेन। परमेश्वरले वचनमा आशिष गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वरले हाम्रो सहायता र साथ हुनको लागि परमेश्वरले पठाउनु भएको हो। परिवारको जस्तो नम्र स्वभावको पवित्र आत्मा हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। हामी कतिवटा बुँदामा पवित्र आत्माको बारेमा कुरा गर्नेछौँ। पवित्र आत्माको काम हामी उहाँलाई दुखित नबनाएर उहाँलाई कसरी हामीले खुसी पार्न सक्छौँ भन्ने कुराहरू आजको विषयले बताउँदछ। पहिलो, पवित्र आत्मा सल्लाहकारको आत्मा हुनुहुन्छ। यशैयाको पुस्तकमा 11:2मा हामी त्यो पाउँछौँ, अनि रोमीको 8:14मा पनि हामी पाउँछौँ, अनि हितोपदेश 14:12मा पनि हामी पाउँदछौँ। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्तमा त्यसले मृत्युमा पुर्याउँछ। प्रिय भाइबहिनीहरू, पवित्र आत्मा सल्लाहकार हुनुहुन्छ अनि हामीलाई उहाँले सधैँ सल्लाह दिनुहुन्छ कि हामी कुन बाटो हिँडेदेखि ठिक हुन्छ अनि कुन बाटो हामी हिँड्यो भने हामी नाश हुँदैनौँ। अनि यो कुरो चाहिँ पवित्र आत्मा एउटा सल्लाहकार भएर हामीलाई सल्लाह दिनुहुन्छ। पवित्र आत्मालाई सुरु र अन्त थाहा छ। त्यसै कारण उहाँले हामीलाई परमेश्वरको इच्छा अनुसार परमेश्वरलाई खुसी पार्ने बाटोमा सधैँ डोर्याउनुहुन्छ। हामी पूर्ण हृदयले परमेश्वरको इच्छालाई ग्रहण गर्नुपर्छ र यसले पवित्र आत्मालाई खुसी तुल्याउनुहुन्छ। दोस्रो, पवित्र आत्मा नयाँ करारको आत्मा हुनुहुन्छ। त्यसमा दोस्रो कोरिन्थी 3:6मा हामी पाउँछौँ। उहाँले हामीलाई पुरानो करारको व्यवस्थाबाट मुक्त गर्नुभएको छ। यदि हामी व्यवस्थाबाट फर्केर पवित्र आत्माबाट आत्मा पाएको स्वतन्त्रतामा जिउँछ भने पवित्र आत्मालाई हामी खुसी तुल्याउनेछौँ। तेस्रो कुरो, पवित्र आत्मा शक्तिको आत्मा हुनुहुन्छ। जकरियाको त्यसको 4:6मा, लुका 24:48मा, पहिला कोरिन्थ दोस्रो 2 अध्यायको 3 र 4मा यी सबै कुराहरू पवित्र आत्माको शक्तिको बारेमा भनिएको छ। यदि हामी आफ्नै शक्तिमा, जाँगरमा र धनमा भरोसा गर्छौँ भने हामी लोट्न सक्छौँ, हामी गिर्न सक्छौँ अनि हामीलाई गल्ती बाटोतिर डोराइएको हुन्छ। तर त्यसो नगरेर उहाँको सहायता मात्र हामी खोज्छौँ भने उहाँ पवित्र आत्मा खुसी हुनुहुन्छ अनि हामीलाई सहायता गर्न उहाँ तयार हुनुहुन्छ। अनि उहाँले हामीलाई कसरी जिउने अनि कसरी चाहिँ हामीले आफ्नो जीवनलाई चलाउने त्यो शक्ति उहाँले हामीलाई प्रदान गर्नुहुन्छ। चौथो कुरो, पवित्र आत्मा ख्रीष्टको आत्मा हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। पहिला पत्रुस त्यसको 1 अध्यायको 10देखि 12, प्रकाशको पुस्तक त्यसको 1 अध्यायको 9 र 10मा हामी त्यो कुरोहरू पाउँछौँ। जब उहाँको बारेमा घोषणा गरिन्छ, उहाँ खुसी हुनुहुन्छ।
पवित्र आत्माले ख्रीष्टको महिमा गर्ने काम गर्नुहुन्छ, जो चाहिँ यूहन्नाको 16 अध्यायको 14 पदमा हामी पाउँदछौँ। पवित्र आत्मा चाहिँ ख्रीष्टको आत्मा हुनुहुन्छ। यीशु प्रभुले स्वर्गमा जानुभन्दा उहाँले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गरेको आत्मा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, म जानु असल छ, किनभने म गइनँ भने पवित्र आत्मा तिमीहरूकोमा आउनुहुने छैन, जो चाहिँ सल्लाहकार हुनुहुन्छ। अनि उहाँले नै तिमीहरूलाई सबै कुरो सिकाउनुहुनेछ, तिमीहरूलाई सबै कुरो उहाँले बताउनुहुनेछ भनेर चाहिँ प्रभु यीशु ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभएको थियो। पाँचौँ चाहिँ पवित्र आत्मा स्वर्गीय पिताको आत्मा हुनुहुन्छ। अनि यशायाहको 63 को 8 देखि 10 मा हामी त्यो पाउँछौँ। फेरि यूहन्नाको सुसमाचार 14 को 16 पदमा पनि हामी त्यो पाउँछौँ। पवित्र आत्मा खुसी हुनुहुन्छ जब हामीले परमेश्वरलाई हाम्रो पिता भनेर थाहा गर्छौँ, हामी जान्दछौँ, जसले हाम्रो रक्षा र वास्ता गर्नुहुन्छ। रोमी 8 को 15 र 16 मा त्यो कुरो हामी पाउँदछौँ। पवित्र आत्मा स्वर्गीय पिताको आत्मा हुनुहुन्छ। अनि उहाँले स्वर्गीय पिताले पवित्र आत्मा प्रभु यीशु ख्रीष्ट स्वर्गमा गएपछि हाम्रो बीचमा काम गर्नको लागि, हामीलाई डोर्याउनको लागि, हामीलाई सल्लाह दिनको लागि, हामीलाई शिक्षा दिनको लागि, हामीलाई रक्षा गर्नको लागि पवित्र आत्मा यो संसारमा आउनुभएको छ, जो चाहिँ पेन्टेकोस्टको दिनमा उहाँ यो संसारमा आउनु भएको हो। पवित्र आत्मा पिताको आत्मा हुनुहुन्छ भनेर प्रभु यीशु ख्रीष्टले उहाँले चाहिँ आफ्ना चेलाहरूलाई सिकाउनु भएको कुरा हो। मानिसको जीवनमा पवित्र आत्माको, विश्वासीको जीवनमा पवित्र आत्माको एउटा काम चाहिँ मानिसलाई पश्चाताप गराउनु, पाप मानि स्वीकार्न लगाउनु, अनि त्यसपछि पश्चाताप गरेर परमेश्वरपट्टि फर्कन लगाउनु एउटा चाहिँ पवित्र आत्माको कार्य हो। अनि पवित्र आत्माले मात्र मानिसलाई चाहिँ आफ्नो पाप मानिलिन र स्वीकार्न लगाउनु हुन्छ। अनि त्यसको पछि त्यति हामी पश्चाताप गरेर परमेश्वरमा फर्केर मात्रै पर्याप्त छैन, तर हामी जिउनु पनि पर्छ। त्यसै कारण हामी क्रिस्चियन जीवन असल प्रकार लिएर परमेश्वरको इच्छा अनुसार जिउनको लागि हामीलाई पवित्र आत्माको शक्ति चाहिन्छ। अनि पवित्र आत्माले हामीलाई त्यो शक्ति दिनुहुन्छ र हामी चाहिँ क्रिस्चियन जीवनमा बढ्दै जान्छौँ, हुर्किँदै जान्छौँ अनि शक्तिशाली बन्दै जान्छौँ। अनि छैठौँ चाहिँ के हो भने पवित्र आत्मा स्वर्गीय महिमाको आत्मा हुनुहुन्छ। पहिला पत्रुस त्यसको 4 अध्यायको 12 देखि 16 मा त्यो कुरा हामी पाउँछौँ। यो संसारमा कोही पनि दुःख कष्टबाट अलग हुन सक्दैन। सबैलाई यो दुःख कष्ट सबै प्रकारको समस्याहरू आउनु त्यो चाहिँ आवश्यक छ, त्यो आउँछ। हामी क्रिस्चियन भयौँ, हामी विश्वास गऱ्यौँ, अब हामीलाई यो दुःख कष्ट केही हुँदैन, हामी चाहिँ सुख शान्तिमा जीवन बिताउँछौँ भनेर हामी भन्न सक्दै सक्दैनौँ। किनभने यो संसारमा शान्ति छैन, यो संसार अशान्तिले भरिएको संसार छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो कि संसारमा तिमीहरूलाई दुःख हुनेछ भनेर प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ। अनि पवित्र आत्माले हाम्रो दुःख कष्ट मा चाहिँ सहयोग गर्नुहुन्छ, हामीलाई शक्ति सामर्थ्य दिनुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। अनि त्यति मात्र नभएर हामीलाई चाहिँ पवित्र आत्माले हाम्रो जीवनलाई, सङ्कष्टलाई, दुःखलाई गीतमा परिवर्तन गरिदिनुहुन्छ। पवित्र आत्मामा भरिनु हाम्रो लागि आनन्द र खुसीको आशिषले परमेश्वरमा रमाउनु हो। प्रिय भाइ बहिनीहरू, त्यसै कारण पवित्र आत्माका कार्य क्रिस्चियन हामी विश्वासीहरूको बिचमा अचम्म प्रकारको छ, जो चाहिँ हामी विश्वासी भएको नाताले यो हामीले आफ्नो जीवनमा अनुभव गरेको कुरो हो। तर एउटा चाहिँ दुःखको कुरा के छ भने यो छ कि पवित्र आत्मालाई हामी सन्ताप दिन्छौँ भने हामीमा उहाँ बास गर्नुहुन्न।
पहिलो थेसलोनिकी 5:19 भनेको पाउलले भन्छन् कि पवित्र आत्मालाई सन्ताप नदेऊ, दुःख नदेऊ। त्यसै कारण चाहिँ पवित्र आत्माले जे जे हामीलाई अगुवाई गर्नुहुन्छ, पवित्र आत्माले जे जे कुरा हामीलाई सिकाउनुहुन्छ, जता जता हामीलाई डोर्याउनुहुन्छ, त्यही अनुसार हामी जिउनु पर्दछ। पवित्र आत्माले हामीलाई कुनै पनि गल्ती बाटोतिर डोर्याउनु हुँदैन। उहाँले सधैँ हामीलाई असल बाटो र परमेश्वरलाई खुसी पार्ने बाटो अनि परमेश्वरको महिमा हुने बाटोमा उहाँले सधैँ डोर्याउनुहुन्छ। प्रिय भाइ बहिनीहरू, त्यसै कारण परमेश्वरले तपाईँ र मलाई आशिष गर्नुभएको होस्। पवित्र आत्मा हाम्रो जीवनमा बास गरेर र हाम्रो जीवनलाई शक्तिशाली र असल जीवन उहाँले दिन सक्नुभएको होस्। अनि जब हामी एफिसीको पत्र त्यसको 5:18-20 हामीले त्यही हामी यो पढ्दछौँ कि दाखमद्यले नमात्यो, कारण त्यो विलासित हो, तर पवित्र आत्माले भरिपूर्ण हौ, तर पवित्र आत्माले भरिपूर्ण हौ। हामी पवित्र आत्माले भरिपूर्ण हुनु खाँचो छ। पवित्र आत्मा हामीमा हुनु, जब हामीले विश्वास गर्यौँ पवित्र आत्मा हामीसँग हुनुहुन्छ, तर त्यति मात्रैले हामीलाई पुग्दैन, तर हामी चाहिँ पवित्र आत्माले भरिनुपर्छ। अनि यो पवित्र आत्मा दिन प्रतिदिन हाम्रो जीवनमा भरिनु आवश्यक छ, ताकि हामी असल प्रकारले कसरी हाम्रो जीवनलाई डोर्याउन सक्छौँ अनि परमेश्वरको महिमा गर्न सक्छौँ। अनि त्यो चाहिँ आवश्यकता छ। परमेश्वरले हामी सबैजनालाई यो छोटो वचनद्वारा आशिष गर्नुभएको होस्। आमेन।